नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। यो समयमा कान कराउने समस्या धेरै लिएर आएको हुनाले यसको जिज्ञासामा हामी उपचार कान कराउने समस्यालाई रोक्नको लागि के गर्दछौँ त भनेर म प्रस्ट्याउँदैछु। सबैभन्दा पहिलो कुरा, कान कराउने समस्या त्यो सिम्टोम हो, आफैमा एउटा रोग होइन। त्यसैले अन्डरलाइङ त्यो कान कराउने समस्या जे समस्याले लिएर आएको छ त्यो समस्याको उपचार गरेर त्यसलाई हामी निर्मूल पार्दछौँ, जसले गर्दाखेरि कान कराउने समस्या हटेर जाँदछ। त्यसमा हामी के गर्दछौँ त उपचार मेडिसिनले, औषधिले गर्दछौँ। र अर्को कहिलेकाहीँ कानेगुजीले भरिएर पनि आवाज आउन सक्दछ, कहिले कानको नलीमा केही पस्यो भने पनि आवाज आउन सक्दछ, कहिलेकाहीँ कानको जालीभन्दा पछाडि पानी जम्यो भने पनि आवाज आउन सक्दछ। त्यसैले हामी यसको कानेगुजी होस् अथवा केही अड्केको खण्डमा तिनीहरूलाई निकालिदिन्छौँ र साथै कानको जालीभन्दा पछाडि पानी जमेको त्यसको पनि उपचार गरेर हामी सन्चो बनाउँदछौँ। वृद्धहरूमा कान कराउने समस्या अलि बेसी पनि देखिने र साथै कान कम सुन्ने हुनाले उहाँहरूलाई कान सुन्ने मेसिन लगाएको खण्डमा कान सुन्न सुधार पनि हुने, साथै कान कराउने समस्या हल्का हराएर जाने गर्दछ। त्यसैले हामी कान सुन्ने मेसिन पनि हाल्दछौँ। औषधिहरू चलाइराख्नु भएको छ भने जस्तै एस्पिरिन होस् अथवा एन्टिबायोटिक जो चाहिँ अटोटक्सिसिटी गराउने होस् अथवा डायरेटिक्स होस् अथवा कहिलेकाहीँ कस्तो हुन्छ भने ब्लड प्रेसरको औषधिले पनि त्यसको साइड इफेक्टले कान कराउने बनाउन सक्दछ। त्यसैले कहिलेकाहीँ हामी कुनै औषधि रोक्न पनि सक्दछौँ अथवा ती औषधिहरूलाई फेरबदल अथवा डोज घटाउन पनि सक्दछौँ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।